तिनजना छोरी हुनुहुन्छ होइन, तिनजनामा चाहिँ अलिक आमा बुबाको हुन्छ नि अलिक बेसी फेभर, फर्स्टमै प्रायोरिटी चाहिँ कसले पाउने गरेको छ यहाँ?
दिदी बहिनीलाई सोध्नु।
त्यो चाहिँ भन्नै पर्दैन होइन, चोर्नु भन्दा पनि एकैचोटि बेलुका घर आएपछि थाहा पाइन्छ।
कहिले कहिले त एउटै घरमा भएपछि त त्यस्तै हो नि, के कुरामा के कुरामा ए गर्छ, एकछिनमा एकछिनमा फेरि मिल्छ।
मेरो दिदी चाहिँ एकदम रिनाउन्ड मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ श्रद्धा मास्के। अनि मेरो बहिनी पनि मेकअप आर्टिस्ट नै हो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। आजको एपिसोड एकदमै स्पेसल हुनेवाला छ, लेडिज स्पेसल हुनेवाला छ। आज मसँग हुनुहुन्छ एकदमै राम्री गोर्जियस लुकिङ एक्ट्रेस, एकदम ट्यालेन्टेड पनि हुनुहुन्छ, शिल्पा मास्के हुनुहुन्छ। र त्यसै गरी उहाँको दुईजना दिदी बहिनी र मम्मी पनि हुनुहुन्छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
सन्चै हुनुहुन्छ सबै यहाँलाई सोधेँ मैले।
सन्चै एकदम।
आज शिल्पाजीको होइन कागजपत्र भोलिबाट रिलिज हुँदैछ, आज प्रेस सो होइन प्रिमियर छ आज। यहाँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। I'm really impressed with my sister होइन, प्राउड फिल हुन्छ। हजुर।
मम्मीलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, म त एकदम इमोसन भएँ है, एकदमै राम्रो लाग्यो एकदमै।
हजुरलाई कस्तो लाग्यो? अलिक ओह्राइदिनु न।
मलाई नि एकदम राम्रो लाग्यो। It was really nice story line and everything. I think a lot of people can relate to the stories line.
Okay, शिल्पाजीले होइन उहाँहरूको प्रोफेसन, बहिनी दिदी बहिनीको प्रोफेसन पनि भनिदिनु न थोरै।
हजुर, मेरो दिदी चाहिँ एकदम रिनाउन्ड मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँ श्रद्धा मास्के। अनि मेरो बहिनी पनि मेकअप आर्टिस्ट नै हो, प्लस साथसाथै ऊ अहिले इन्भाइरोमेन्टल साइन्स पढ्दैछ। सो स्टुडेन्ट पनि हो, काम पनि गर्छ। सो एकदम मेहनती हुनुहुन्छ दुइटै दिदी बहिनीहरू।
शिल्पाजी पनि मेहनती नै हुनुहुन्छ, तिनैजना होइन यति मेहनती यति गुड लुकिङ। मम्मीलाई कस्तो लाग्छ यस्तो छोरीहरू हुन्छ नि?
लाग्छ, छोरी पाएकोमा म एकदमै खुसी छु। छोरी पाएकोमा एकदमै खुसी छु। छोरा चाहिँ उता छ एउटा नाजिर है। एकदमै खुसी लाग्छ आफ्नो छोरीहरूले यस्तो प्रगति गरेको होइन। अब छोरा नभए पनि छोरी छ तिनवटा भनेर एकदम प्राउड फिल हुन्छ, त्यही हो।
दुईजना चाहिँ मेकअप आर्टिस्ट भन्नुभयो होइन, यता शिल्पाजी चाहिँ एकदम एक्ट्रेस होइन। यो किन दुईजना चाहिँ मेकअप आर्टिस्ट, यता चाहिँ एक्ट्रेस होइन, यो कसरी छुट्यो यो प्रोफेसन?
अब सब तिनजना मेकअप आर्टिस्ट हुनु भएन, तिनजना एक्टर हुनु भएन होइन। सो I think एकअर्कालाई कम्प्लिमेन्ट गर्ने चाहिँ हामीले प्रोफेसन छुट्याएको।
भनेपछि सजिलो रहेछ नि त घरबाटै मेकअप गरेर आउनु।
कहिले दिदीले कहिले बहिनीले, मलाई चाहिँ एकदम फाइदा छ।
आज नि मैले नै गरिदिएर।
सजिलो
कति राम्री देखिनु,
ऊ आएर फेरि मिलाइदिनु भयो। सो दुईजनाले एकदम मलाई चाहिँ राम्री बनाउनुको हात चाहिँ दिदी बहिनी नै हुनुहुन्छ।
दुईजनै होइन इक्वली यति राम्री हुनुहुन्छ होइन। यहाँहरूलाई चाहिँ शिल्पाजी जस्तै एक्ट्रेस हुन मन लाग्यो कि लागेन?
एक्ट्रेस भन्दा नि अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन सबैको होइन। मलाई चाहिँ मेकअप आर्टिस्टमै ठिक छ जस्तो लाग्छ, अब यही इन्ट्रेस्ट भएपछि है, त्यही भएर।
ट्राई गर्नुभयो भने पनि एकदमै खतरा हुन्छ नि एक्ट्रेस हुने पनि।
धेरै राम्रो अपर्च्युनिटी हो त्यो त।
तिनजनै हजुर।
Thank you त्यतिसम्म सोचिदिनु भएकोमा।
यहाँको के छ म दिदीलाई सोध्छु।
एक्ट्रेस म चाहिँ म आफ्नै प्रोफेसनमै ठिक छु। I am makeup artist बाहेक अरू केही गर्छु भनेर लाइक म सोच्न नै सक्दिनँ क्या। So like I am good with my profession.
Okay, यहाँ तिनजना दिदीबहिनीको चाहिँ होइन घरमा बन्डिङ कस्तो छ म मम्मीलाई सोध्छु, कतिको झगडा गर्नुहुन्छ, कतिको मिल्नुहुन्छ?
मिल्छ, राम्रै छ होइन। अब कहिले कहिले त एउटै घरमा भएपछि त त्यस्तै हो नि, के कुरामा के कुरामा ए गर्छ, एकछिनमा एकछिनमा फेरि मिल्छ। ऊ नभए हुँदैन, ऊ नभए हुँदैन, उनीहरूको कामै त्यस्तै छ होइन।
यस्तो त्यो हाम्रो प्रोफेसन एउटै फिल्डमा भएर नि होला, त्यो धेरै दिनसम्म नरिसाएर बस्न पनि सकिँदैन कि, एकअर्का चाहिन्छ चाहिन्छ क्या।
मेकअप गर्नलाई चाहिहाल्यो होइन।
हजुर, त्यही त।
कस्तो कस्तो कुरामा चाहिँ झगडा पर्छ कहिलेकाहीँ?
I think हामी चाहिँ धेरै लुगा
मेरो त के पनि
because हाम्रो सबै लाइक मिल्छ होइन, जुत्तादेखि लुगा, अनि त्यसमै जहिले साइज मिल्छ,
मिल्छ। अनि जहिले कहिले उसले नभनिकन मेरो लुगा लगाएर गइदिन्छ, कहिले उसले मैले नभनिकन उसको लुगा लगाएर दिन्छ। अनि पछि देख्दा चाहिँ झगडा पर्छ, तर त्यस्तो ठुलो झगडा चाहिँ पर्दैन, सानो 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 सानो।
सानो सानो
हजुर, दिदी बहिनी बिचको।
शिल्पाजीले होइन अब दिदी बहिनीले ल्याएको लुगाहरू चाहिँ कतिको चोरेर लाउने गर्नुभएको छ?
दिदी बहिनीलाई सोध्नु।
त्यो चाहिँ भन्नै पर्दैन होइन, चोर्नु भन्दा पनि एकैचोटि बेलुका घर आएपछि थाहा पाइन्छ।
फोटो हेरेर होला।
हजुर हजुर।
पिक्चर्सहरू आउँछ नि त, अनि बल्ल उसले थाहा पाउँछ, कहिले टिभीमा देखिरहेको हुन्छ क्या, गरिरहेको हुन्छ।
यता मम्मीलाई सोध्छु म होइन, शिल्पाजीको चाहिँ सानोदेखिको के थियो छाटकाट, हिरोइन हुने छाटकाट थियो कि उहाँको के थियो?
बच्चैदेखि जस्तो 3 वर्ष 4 वर्ष स्कुल गयो नि, स्कुलदेखि नै एकदमै नाच्नुपर्ने उसलाई, प्रोग्राममा एकदमै हिँड्नुपर्ने, स्कुलको त्यो तिहारको उसमा भैलो खेल्नु जाँदा पनि भमिट गरेर ज्वरो आउँदा पनि ऊ डान्स गर्न जाने 3 दिनसम्म लगातार त्यस्तो थियो। अनि बच्चैदेखि एकदम डान्स सिक्ने भएर मलाई पनि एकदमै रहर लागेर हामी हाँडी गाउँ बस्दाखेरि मैती देवी गजित विष्ट हुनुहुन्छ नि सर, उहाँको सर हो कोरियोग्राफर डान्सर, र त्यहाँसम्म म डोराएर लिएर जान्थेँ बिहानै 5 बजे उठेर मलाई त्यहाँसम्म डान्स सिकाएर 1 घन्टा सिकाएर फेरि फर्काउँथेँ। त्यस्तो गर्थ्यो उसले, एकदमै मेहनत गर्थ्यो बच्चैदेखि, उसको डान्सको एकदमै इच्छा। पछि पछि त अब उसलाई इच्छा लाग्दै गयो हिरोइन हुन्छु, अब फिल्म लाइनमा जान्छु भनेर, ठिकै छ, तर केही सिकेर आऊ होइन, विदेशबाट पनि ट्रेनिङहरू लिएर आऊ, अब इन्डस्ट्रीमा त्यत्तिकै छिर्नु राम्रो पनि हुँदैन होइन, एटलिस्ट एउटा एक्टिङ त हुनु पऱ्यो मान्छेमा, लुक्स त छँदैछ, एक्टिङ पनि हुनु पऱ्यो भनेर चाहिँ लन्डनमा उसले अब त्यो ट्रेनिङहरू पनि लियो होइन, डान्स पनि गर्यो, अब त हलिउडमा पनि उसले पायो, राम्रो चान्स पायो होइन, त्यसले उसले धेरै कुरा सिकेर आयो, त्यसको एकदमै प्राउड फिल हुन्छ त्यो चाहिँ। त्यही हो।
उहाँलाई चाहिँ होइन फर्स्ट टाइम यसरी फिल्ममा हेर्दा होइन, ठुलो पर्दामा हेर्दा चाहिँ यहाँहरूलाई कस्तो लागेको थियो? म बहिनीबाट स्टार्ट,
मलाई चाहिँ होइन अब घरमा देख्ने बानी होइन, एक्टिङ त अहिलेसम्म देखेको छैन होइन। जस एकदमै अब एक्साइटेड पनि थिएँ, तर हुन्छ नि यस्तो राम्रो पर्फर्मेन्स गर्नुहुन्छ भनेर चाहिँ एक्सपेक्टेसन त थियो, तर यति राम्रो भइसक्यो भने, मेरो दिदी यति राम्रो भइसक्यो भनेर चाहिँ I was really happy हुन्छ नि, that's what I felt.
यता दिदीलाई सोध्छु म, कस्तो लाग्यो
मलाई चाहिँ खै अब लाइक कस्तो भन्ने, म चाहिँ बिहाइन्ड the scene काम गरिरहेको भएर होला, अब लाइक हुन्छ नि त्यस ब्रेकअपमा चाहिँ मैले होल मुभी नै गरेको थिएँ, अनि अहिले सानो मन पनि मैले गरेको छु।
आर्टिस्ट हुनुहुन्थ्यो उहाँ चाहिँ।
बिहाइन्ड the scene के के हुन्छ कस्तो हुन्छ थाहा भएर होला, हेराइ नै त्यो जजमेन्टल हुन जाँदो रहेछ क्या, लाइक कतै मिस्टेक देखिन्छ कि के राम्रो गर्छ के नराम्रो गर्छ त्यस्तो मोर हेर्न जाँदो रहेछ कि, बट ओभरअल पर्फर्मेन्स त अभियसली राम्रो भइहाल्छ।
मम्मीले चाहिँ होइन शिल्पाजीलाई हेर्दाखेरि चाहिँ मेरो छोरी हो, यसले यस्तो यस्तो गरिरहेछ उस्तो यस्तो गरिरहेछ भनेर हेर्नुहुन्छ कि कुनै क्यारेक्टर हो यो शिल्पा होइन मेरो छोरी होइन भनेर हेर्नुहुन्छ कि कसरी हेर्नुहुन्छ?
होइन, त्यो अब फिल्ममा गइसकेपछि अब त्यहाँ कहानी अनुसार होइन, कथा अनुसार उसले आफ्नो क्यारेक्टरमा जानै पर्ने हुन्छ होइन, तर घरमा जस्तो त हुँदैन, बाहिर क्यारेक्टरमा गइसकेपछि त्यहाँको इमोसन, त्यहाँको ड्रामा, त्यहाँको डाइलग सबै भन्नै पर्छ उसले होइन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ डिफ्रेन्टै देख्छु म होइन, तर छोरी हो भन्ने त मनमा त लागिरहेको हुन्छ होइन, मेरो छोरी हो यस्तो गर्दैछ भन्ने।
रुने सिनहरू हुँदा चाहिँ कस्तो लाग्छ?
म आज चाहिँ म रोएँ
आमा त जहिले रुनुहुन्छ।
एकदमै। ब्रेकअपमा त म रोइनँ होइन, ब्रेकअप त मैले हेरेँ त ठिक, त्यति साह्रो इमोसन सिन थिएन। यसमा चाहिँ एकदमै मलाई त सुरुदेखि नै अलिकति हुँदै आयो, ल पछि पछि गएर त एकदमै आँसु नै झऱ्यो मेरो त।
यो फिल्डमा आइसके पछाडि चाहिँ होइन अब धेरै नामहरू यो हुन्छ नि जोडिने गर्छ हिरो हिरोइनहरूको होइन, यताउति कन्ट्रोभर्सीहरू पनि धेरै आउने गर्छ, त्यो कहिलेकाहीँ सुन्दाखेरि चाहिँ होइन यहाँहरूलाई कस्तो लाग्छ?
मलाई चाहिँ लाइक अब अहिलेको जमानामा आएर होइन हामी हिन्दी मुभी हेर्छौँ, इङ्ग्लिस मुभी हेर्छौँ, so we are used to it नि त होइन। अब सानो सानो कुराले एफेक्ट गर्नु थाल्यो भने त अगाडि बढ्न पनि गाह्रो हुन्छ। सो मलाई चाहिँ केही जस्तो लाग्दैन त्यो। हजुर, ए न्युज हो, आज आउँछ भोलि बिस्तारै गइहाल्छ होइन।
कस्तो लाग्छ?
अर्को नयाँ न्युज आइहाल्छ, त्यही हो।
त्यही।
Yeah, that's how we take it भनौँ न।
त्यही त
कहिलेकाहीँ मम्मी चाहिँ होइन उहाँकै केही हेरेर न्युजहरू हेरेर या त केही देखेर रुनुहुन्छ कि हुन्न?
हेर्छु होइन, अहिले झन् अब फिल्म आउनु थालेपछि हेर्न मन लागिहाल्छ, हालिरहेको हुन्छ होइन, हेरिरहेको छु। नाजिरको विषयमा पनि थियो अस्ति पनि होइन,
हामीलाई आमालाई सबै न्युज थाहा हुन्छ।
ज्वाइँ बन्न आँट्यो के भनेर आएको थियो है, मलाई हाँसो पनि उठ्यो। मेरो एकदमै फेभरेट छोरा, एकदमै माया लाग्छ है छोरा, अब उसको ऊ एकदमै आमा भन्छ, एकदमै रेस्पेक्ट पनि गर्छ, हाम्रोमा आउँछ। हिजो पनि फागु पूर्णिमा मैले बोलाएँ, भातहरू बनाएको थिएँ, उसलाई भात खान मनपर्छ भनेर मासु भात मजाले खायो अरे, होली उसँगै लिएर गयो होइन। त्यस्तो केही पनि छैन, फिल्म हो, अब 2-2.5 घन्टा चल्छ, अब नेक्स्ट मुभीमा अर्को हिरो आउँछ, नेक्स्ट मुभीमा अर्को हिरो, सबैसँग कतिजनासँग त्यो गर्ने त्यस्तो केही पनि लाग्दैन होइन। फिल्म हो, अब त्यो फिल्मकै उसले हेर्न पऱ्यो, हामीले होइन, रियलमा हेर्न भएन, त्यही हो। ज्वाइँ भएको दिन पक्कै भनौँला यहीँ आएर।
नसोधी मम्मीले सबै भनिदिनु भयो, कति अन्डरस्ट्यान्डिङ क्या फ्यामिली पनि। हजुर, ओके, शिल्पाजीलाई म सोध्छु होइन, जस्तै मम्मीलाई चाहिँ होइन कतिको कुराहरू सेयर गर्नुहुन्छ आफ्नो हुन्छ नि कलेज लाइफ स्कुल लाइफदेखिकै होइन?
सो I think आमा चाहिँ मोर लाइक हाम्रो साथी जस्तो हुनुहुन्छ। सो घरमा बेलुका भएपछि हाम्रो कुरा भइरहेको हुन्छ, आज यस्तो भयो उस्तो भयो भनेर, तर आमा मभन्दा नि मेरो साथीहरूसँग क्लोज हुनुहुन्छ। सो मैले के भन्नै पर्दैन, आमालाई सबै थाहा हुन्छ।
कहिलेकाहीँ यस्तो हुन्छ नि जस्तै अब आफ्नो कोही मिल्ने साथी छ भने होइन आज उसले यस्तो गर्यो यस्तो गर्यो भने कतिको कुराहरू सेयर गर्नुहुन्छ या त कतिको डराउनुहुन्छ कहिलेकाहीँ यो चाहिँ भन्दिनँ है भनेर?
अब कति कुरा चाहिँ अब बेस्ट फ्रेन्ड छ भने चाहिँ कति कुरा चाहिँ आफ्नो अब पर्सनल पनि हुन्छ, उहाँहरूको पर्सनल कुरा हुन्छ जुन चाहिँ फ्यामिलीसँग सेयर गर्नु मिल्दैन, त्यो चाहिँ सेयर गर्दिनँ। तर धेरै कुरा त हाम्रो यत्तिकै थाहा हुन्छ, यस्तो लुकाएर राख्ने बानी चाहिँ छैन हाम्रो सबैको। हजुर।
ओके, तिनजना छोरी हुनुहुन्छ होइन, तिनजनामा चाहिँ अलिक आमा बुबाको हुन्छ नि अलिक बेसी फेभर, फर्स्टमै प्रायोरिटी चाहिँ कसले पाउने गरेको छ यहाँ?
मैले ओके,
जेठी छोरी
जस्तो मैले
oh my, I thought them.
माया भन्ने कुरो
त फ्यामिलीको त्यही भएर I think बिचमा माइली चाहिँ I think a bit मिचिन्छ क्या बिचमा।
तिनजना उस्तै हो।
कान्छी त अब सबैले माया गरिन्छ होइन।
होइन, कान्छी भन्ने मात्र होइन, तर दुईजना दिदीले को एक्सपेक्टेसन ममा आउँछ क्या लास्टमा, त्यो चाहिँ हुन्छ कान्छी।
र आमा बाउलाई त अब माया भनेको सबै तिनटै छोरी बराबरै हो होइन। अब आफूले जन्माएपछि तिनजना मेरो लागि त आमा बाउको लागि त बराबरै हो, उनीहरूलाई लागेको मात्रै त्यस्तो होला होइन, तिनजना बराबरै हो, उति नै माया हुन्छ नि होइन, त्यही हो।
ओके, शिल्पाजी त छँदै हुनुहुन्छ आफ्नै घरमा होइन, अरू त्यो बाहेकको चाहिँ इन्डस्ट्रीबाट एकदमै मनपर्ने, यहाँलाई एकदम मनपर्ने एक्ट्रेस को हुनुहुन्छ?
अहिले मलाई मेनुका प्रधान पनि एकदम राम्रो लाग्छ है, उसको एक्टिङहरू एकदमै मनपर्छ। मेनुका प्रधान चाहिँ एकदमै राम्रो लाग्छ मलाई, मनपर्छ उहाँको एक्टिङ, उहाँको खुल्ला छ क्या, म हृदय एकदम त्यस्तो मान्छे मनपर्छ मलाई।
यहाँ पनि त्यस्तै हुनुहुन्छ।
अरूसँग त अब म त्यति उयो हुन त मेनुकासँग पनि म भेटेको त छुइनँ होइन, तर उहाँलाई हेर्दा चाहिँ त्यस्तो लाग्छ क्या मलाई, एकदमै मन चाहिँ खुल्ला छ जस्तो लाग्छ, त्यही भएर एकदम मनपर्छ मलाई। एक्टिङ पनि राम्रो छ उसको, एकदमै राम्रो छ। हजुर।
घरमा त कति सल्लाह हुँदो होला होइन, फिल्ममा यस्तो राम्रो थियो उस्तो राम्रो थियो यस्तो गर अझै भनेर होइन, तर आजको यो मुभी हेरेर होइन आफ्नो छोरीलाई के सजेस्ट गर्न चाहनुहुन्छ त?
ए अब योभन्दा राम्रो सानो मन उसको अब आउँदैछ होइन, सानो मनमा अझै राम्रो गर होइन, अब नेक्स्ट मुभी आउँछ त्यसमा अझै राम्रो गर, उसलाई पनि अब प्र्याक्टिस बढ्दै जान्छ। नेपाली इन्डस्ट्रीमा फर्स्ट टाइम हो होइन, अब कस्तो के डिल गर्ने के गर्ने उनीहरूले आफै गरिराखेको हुन्छ होइन, त्यसले गर्दा अब मुभी राम्रो छान होइन, स्क्रिप्ट राम्रो हेर, प्रोडक्सनहरू राम्रो हेर, कस्तो छ के छ सबै थोक बुझेर गर, त्यही भन्न सल्लाह दिन्छु। ए हो हजुर।
उहाँले के चाहिँ सुधार्नु पर्ला थोरै एज अ बहिनी सजेस्ट गर्नुपर्दा?
सुधार्न चाहिँ खै मलाई त सबै कुरा पर्फेक्टै लाग्छ होइन। अब एक्टिङ वाइज हुन्छ नि, अब नेपाली मुभी पनि धेरै त हेरिँदैन, तर नेपाली मुभीकै कम्पेरिजनमा एकदमै राम्रो लाग्यो। अनि अरू एक्ट्रेसहरू पनि अब फेभर चाहिँ गरेको होइन दिदी भनेर, तर अरू एक्ट्रेसहरू चाहिँ मलाई एक्टिङ चाहिँ राम्रो लाग्यो। सो सुधार्न त पक्कै पर्छ, अझ जति राम्रो गर्यो त्यति त राम्रो हो, नेपाली इन्डस्ट्रीको लागि राम्रो हो। सो त्यही भन्न चाहन्छु।
दिदीको नजरमा चाहिँ होइन शिल्पाजीको एकदमै राम्रो केमिस्ट्री या त राम्रो पेयरिङ कुन एक्टरसँग चाहिँ होला जस्तो लाग्छ? यसो विचार।
अब फ्युचरमा आयुष्मान डेफिनेटली, because अब आशिषसँग देख्यो, नाजिरसँग देख्यो, अब अभियसली नेक्स्ट is Ayushman भन्नुपर्दा।
यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो होइन। शिल्पाजी जस्तो राम्री हुनुहुन्छ त्यस्तै बहिनीहरू पनि, दिदी पनि होइन, मम्मी पनि कहाँबाट यस्तो राम्री हुनुहुन्छ भने आज थाहा भयो नि त हेरेर होइन। Okay, thank you so much यहाँहरूलाई, र यहाँलाई चाहिँ कागजपत्रको लागि all the very best wish.
Thank you so much, thank you.
Thank you.
Thank you.
News Filmy, always exclusive.